बालेन सरकार तातेपछि थापाथलीको सुकुम्बासी बस्तीका सबै घरटहराहरू भत्किसकेका छन्। करिब 150 घरधुरी रहेको यो ठाउँका जम्मा 6वटा परिवार हामी सुकुम्बासी हौँ, हाम्रो काहीँ केही पनि छैन भन्दै होल्डिङ सेन्टरमा पुगेको छ। प्रधानमन्त्री बालेन शाहले हिजो मात्र भनेका थिए, हामी सुकुम्बासी र अतिक्रमणकारी छुट्याउँछौँ र विशेष गरी सुकुम्बासीहरूको लागि हामी न्यायोचित कदम चाल्छौँ भनेर भनेका थिए, स्ट्याटस लेखेका थिए। र आज यहाँ यति ठुलो बस्तीबाट जम्मा 6वटा परिवार मात्र होल्डिङ सेन्टरमा पुगेको छ, स्क्रिनिङको लागि पुगेको छ र उहाँहरूलाई यथोचित बन्दोबस्त गर्ने कुराहरू अगाडि बढिरहेको छ। यसैबाट बुझ्न सकिन्छ यहाँ कति हुकुमबासी थिए, कति सुकुम्बासी थिए, जो यो ठाउँलाई हडपिएर मात्र बसेका थिए उनीहरू भागिसकेका छन्। एक हिसाबले आफ्नो सामान उठाएर गइसकेका छन्। उनीहरू हुकुमबासीहरू अथवा अतिक्रमणकारीहरू यहाँबाट हिँडिसकेका छन्। तर वास्तविक सुकुम्बासीको भने यहाँ बिजोग पनि भएको छ।
पीडितहरू स्वयं जसले भोगेका छन् उनीहरू रोइरहेछन्, तपाईँहरू बाहिरबाट आउने मान्छे सही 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 भन्नुहुन्छ, के छ त यसो?
बाहिरबाट आएको होइन त, नेपालबाटै आएको होइन त।
होइन, जुन भित्र भोगिरहेका छन् नि मान्छेले, जसको घरहरू भत्किएको छ, जसको वासस्थान छैन,
अब यहाँ घर बस्ने ठाउँ हो त यो। देख्नु भएन पोहोरको हेरी यो बाढी पीडितहरू सबै बगाएको, यस्तै होला भनेर जनताले दुःख पाउनुन् भनेर बालेन सरकारले चाहिँ झन् यो त व्यवस्थापन गरिदिन लागेको। माइती घरमा ढुङ्गा हान्ने मान्छे चाहियो र राखिदिन्छन् ओगटेर सुन्दर बनाउने बालेन सरकारको योजना छ, हुनुपर्छ।
यो ठाउँलाई विभिन्न पार्टीहरूले भोट ब्याङ्क बनाएर राखिरहेको थियो। पानी पर्दा पनि घर नै बाढीले बगाउला कि, मान्छे नै बाढीले बगाउला कि, धन सम्पत्ति बाढीले बगाउला कि भन्ने खालको त्राई त्राई अवस्थामा यहाँ राखिएको थियो। र अहिले तिनै व्यक्तिहरू यहाँका सुकुम्बासीहरूको अधिकारको कुरा गरिरहेका छन्, उनीहरूलाई न्यायोचित रूपमा स्थानान्तरण गरिनुपर्छ भन्ने आवाजहरू उठाइरहेका छन्। र हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ थापाथलीको यो सुकुम्बासी बस्ती एक हिसाबले माटोमा मिलेको छ, सबै घरहरू भत्किसकेका छन्। मानिसहरूको त जुन दर्दनाक अवस्था छँदैछ र यहाँ रहेका पशुपन्छीहरूको एकदमै दर्दनाक अवस्था यहाँ देख्न सक्छौँ।
उहाँहरूले बनाइदिएको ठाउँमा गएर बस्नु पर्यो नि त, उहाँहरूले तोकिदिएको ठाउँमा हो होइन। यसरी जथाभावी यस्तो फोहोर गरेर यस्तो सहरको ठाउँमा यस्तो गरेर राख्नु त हुँदैन नि, हो कि? कति नराम्रो छ नि त यहाँ, हो कि भन्नु त। देख्दाखेरि वो दुर्गन्धी त्यहाँ बाइक रोकेर हामी चाहिँ पहिला पहिला हिँड्दाखेरि 2-4 वर्ष अगाडि हिँड्दाखेरि त्यो बागमती पुलमा बाइक रोकेर उभिन सकिन्थ्यो, गन्दा आएर, हो कि? यही दूषितले त हो नि। अहिले बालेन सरकार आएपछि अर्थात् पहिला महानगरपालिकाको उहाँ प्रमुख हुँदाखेरि नै यो हटेर कति सुन्दर भइसकेको थियो, हो कि भन्नु त। उहाँले हटाएर एकदम व्यवस्थापन गर्छु भन्दाखेरि पहिलाका दलहरूले दिएनन्। अहिले स्वच्छ वातावरण बनाउनको लागि उहाँको योजना छ नि त।
पहिलाका दलहरूले चाहिँ किन दिएनन् त? के लाग्छ तपाईँ त यतिको नजिकैको हुनुहुन्छ, के भनिदिनु भयो?
त्यो त हजुरहरूलाई नै थाहा छ नि, उनीहरूको पाउँछ।
भन्नुहोस् न, भन्नुहोस्
अब यहाँ माइती घरमा ढुङ्गा हान्ने मान्छे चाहियो राखिदिन्छन् ओगटेर।
पुराना दलले चाहिँ यो देश बनाउन रोकेका थिए, त्यसो भए तपाईँको नजर रहेछ।
रोकेका थिए अनि गरे पनि थिएनन् नि, गरे थिए त, गरे भए यस्तो हालत हुन्थ्यो त। सिनामङ्गलको यतापट्टि खोलामा हेर्नु जानु, त्यहाँ कति त्यहाँ पर्खाल लगाएर लगाइसकेको छ, पर्खाल लाउनै रोकिराखेका छन् सुकुम्बासीहरूले, हो कि भन्नु न। हजुरहरूले पनि देख्नु भएको छ नि त, सबैतिर वातावरण कस्तो छ देख्नु भएन। अब एयरपोर्टको वरिपरि हेर्नु, त्यहाँ सुकुम्बासीहरू कस्तो तालले देख्दै दूषित गरेर राखिरहेका छन्।
जे सरकारले जे काम गर्यो ठिक गर्यो भनिरहनु भएको छ तपाईँ।
ठिक गरिरहेछ, ठिक गरिरहेछ। हामीले भोट हालेर जिताएको हो, हाम्रो त हामीले जिताएको त राजु पाण्डे हो। ल तपाईँहरूलाई के भन्नु, हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 को।
ए।
सबैले सामान सारिराख्नु भएको छ, सार्दै हुनुहुन्छ। उहाँहरू सहमतिमै सामान निकालिरहेको हामी देखिरहेछौँ होइन।
हो
सबै ठाउँमा यसै गरी हामीलाई पनि सहयोग गर्नु पर्यो, सामान सार्न सवारी साधन उपलब्ध गराइदिनु पर्यो, कहाँ जाने हो भनेर हामीलाई पटक पटक फोन आएकै छ।
हजुर,
हामी त्यो कुरामा एकदम कटिबद्ध छौँ र सहयोगको काम पनि भइरहेछ।
धेरैले त आफै सामान सार्दै हुनुहुन्छ होइन, आफ्नो सामान व्यवस्थापन गर्दै हुनुहुन्छ भनेपछि तत्काल डोजर चल्न आवश्यकता छैन यहाँ।
आफै होइन, त्यो त अब डिसमेन्टल गर्नै पर्ने हुन्छ केही केही चिजहरू। तर अहिले के छ भने हामीले हिजो अस्तिदेखि माइकिङ गरिरहेछौँ फ्रिक्वेन्टली, साँझ बिहान दिउँसो 3 पटक माइकिङ गरेका छौँ।
हजुर
त्यो माइकिङ अनुसार उहाँहरूले आफ्नो सामानहरू सार्दै हुनुहुन्छ।
हजुर, उहाँहरूलाई कहाँ लाने? कोही त इच्छुक भइसक्नु होला नि, ओहो म कहाँ जाने के गर्ने भनेर।
हाम्रो यसको के अरे नेतृत्व जिल्ला प्रशासन कार्यालयले गर्नुभएको छ होइन।
हजुर
अब कहाँ कहाँ लाने भन्ने कुरो स्क्रिनिङ सेन्टरहरूको सुरुमा हामी राष्ट्रिय उसमा के अरे दशरथ रङ्गशालामा लान्छौँ। दशरथ रङ्गशालापछि स्क्रिनिङ गरेर त्यहाँबाट कहाँ कहाँ जाने, कसलाई कहाँ कहाँ फिजिबल हुन्छ, कहाँ नजिक हुन्छ भन्ने किसिमले त्यहाँबाट डिभाइड हुन्छ।
हजुर,
नागरिकहरूलाई मात्रै लाने हो कि यहाँ भएका सामानहरू के छ, कसरी गरिन्छ?
सामानहरू भन्नाले यस्तो छ, अपाङ्ग, वृद्ध, बालबालिका लगायत अशक्तहरूलाई कसैको उहाँहरूको बस्ने आफ्नो ठाउँ छैन भने त्यो हामीले स्थान उपलब्ध गराउने कुरो भएको छ। बाँकी त आफै जानुहुन्छ, सबैलाई समेट्ने, सबैको सामान लानु जरुरी छैन। अहिले यति भनौँ।
भनेपछि तपाईँहरूको आजको टार्गेट थापाथली बस्ती हो लगायत अरू पनि हो?
हेर्नुहोस्, यहाँ हामी एक्लै छैनौँ, यहाँ विभिन्न सुरक्षा निकायको पनि हुनुहुन्छ, उहाँहरूको पनि अग्रस्थानमै हुनुहुन्छ।
मनोहरामा नि माइकिङ भएको छ।
यहाँको नतिजाले तय गर्छ अगाडि कता बढ्ने भन्ने कुरो, यहाँको नतिजाले तय गर्छ, यहाँको नतिजाले प्राप्त गरेको समयले तय गर्छ आगामी समयमा कता जाने भन्ने कुरा।
नै?
आवश्यक पर्ने सबै सामानहरू छ, सडक विभागबाट पनि आउँछ, यातायातबाट आउँछ, सबै ठाउँबाट आउँछ, आवश्यकता अनुसार सामान आउँछ।
हजुर हजुर, आज सम्भव छ?
सम्भव त गर्नुपर्छ नि, सम्भवको कुरै भएन नि।
विगतमा यहाँहरू गेटसम्मै आइसक्नु भएको थियो, तत्कालीन प्रमुखको टाउको नै फुटेको थियो, फर्किनु परेको अवस्था थियो।
होइन, त्यो विषय अहिले हेर्दै जाउँ, त्यस्तो अप्रिय घटना नघट्ला भन्ने हामी आशा गर्छौँ, घट्दैन पनि होला।
दर्शकवृन्द देख्न सक्नुहुन्छ थापाथली सुकुम्बासी बस्तीको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। अत्याधिक सङ्ख्यामा प्रहरीको उपस्थिति भइरहेको छ। झन् एकपछि अर्को गर्दै प्रहरीका गाडीहरूले, ट्रकहरूले प्रहरीलाई ओसार्दै ल्याइरहेको दृश्य, सुरक्षाकर्मीहरूलाई ओसार्दै ल्याइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द देख्न सक्नुहुन्छ अत्याधिक सङ्ख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति छ। एकदमै धेरै सङ्ख्यामा सुरक्षाकर्मीहरूको उपस्थिति रहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। अहिले पछि पनि झन् एकपछि अर्को गर्दै प्रहरीका गाडीहरू यहाँ आइरहेका छन्। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ।
दशकौँदेखि यहाँ बस्दै आइरहेका जनताहरू अहिले घरबार विहीन भइरहेको, आफ्नै आँखा अगाडि आफैले आफ्नै घर भत्किरहेको दृश्य देखिरहनु परेको छ। हामी दृश्यमा देखिरहेका छौँ थापाथलीको सुकुम्बासी बस्तीमा जुन उहाँले एउटा गाउँ नै बसेको थियो, यहाँ छुट्टै उहाँहरूको बस्ती थियो, छुट्टै उहाँहरूको आफ्नो साम्राज्य जस्तै नै थियो भनौँ। आफूले व्यवस्थित गरेको, फुल रोपेको, बोट बिरुवा रोपेको, आफूले मलजल गरेका बिरुवाहरू, आफूले पालेका पशु पन्छीहरू यसरी उहाँहरूले समातेर बसिरहनु परेको छ। प्रहरी अगाडि हुनुहुन्छ, अगाडिपट्टि उहाँहरूको घर ढलिरहेको छ। यो जुन पछिल्लो दशकौँदेखि राज गर्दै आएका राज्य सत्ताका नेतृत्वहरूले उहाँहरूको विकल्प नखोजिदिँदा, उहाँहरूलाई उचित बसोबासको व्यवस्था नगरिदिँदा उहाँहरूले भोग्नु परेको पीडा हो हामी दृश्यमा देखिरहेका छौँ। जसरी पछिल्लो समय नवनिर्वाचित सरकारले उहाँहरूलाई स्थानान्तरण गर्ने, उचित वासस्थानको व्यवस्था गर्ने भनिसकेपछि उहाँहरूले आफैले यसरी सामान सारेर आफै हिँड्न तयार हुनुभएको छ। यहाँभन्दा पहिले पनि कैयौँ पटक उहाँलाई हटाउने प्रयास गरियो, कैयौँ पटक सुकुम्बासी बस्ती व्यवस्थित गर्ने भनिएर लागि परियो, तर पनि सकिएको थिएन। यहाँभन्दा पहिला काठमाडौँ महानगरपालिकामा तत्कालीन मेयर बालेन्द्र शाह हुँदाखेरि यहाँ हटाउने प्रयास गरिएको थियो भने महानगर प्रहरी बल नेतृत्व राजु पाण्डे हुनुहुन्थ्यो, उहाँको टाउको समेत फुटेको थियो, ढुङ्गा मुढा भएको थियो। बल प्रयोग गर्दा समेत हटाउन नसकेको बस्ती यो पटक भने सूचना जारी गर्दा नै उहाँहरूले आफैले सामान स्थानान्तरण गरेर अर्कै ठाउँ जानुभएको छ। उहाँहरूले यसरी सामान निकालेर आफ्नै घर ढलिरहेको दृश्य उहाँहरूले हेरिरहनु भएको छ। प्रहरीहरूले आएर सघाइरहनु भएको छ। दृश्यमा हामी देखिरहेका छौँ। आज बिहानैदेखि करिब हजारौँ सुरक्षाकर्मीहरू यहाँ तैनात हुनुहुन्थ्यो भने केही समयपछि डोजर आएर यो सुकुम्बासी बस्तीमा बनाइएका टहराहरू भत्काइरहेका छन् र सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी, जनपद, नेपाल प्रहरी लगायत र केही समय अगाडि हामीले नेपाली सेना पनि यहाँ गस्तीमा हिँडेको देखेका थियौँ। सुरक्षा एकदमै तयार अवस्थामा यहाँ उहाँहरूले यो बस्ती व्यवस्थापन गर्ने कार्य भइरहेको छ। यहाँ सीसीटिभी क्यामेराहरू सुरक्षाका निम्ति लगाइएका छन्, हिजो नै जडान भइसकेका छन् भने विभिन्न जुन बनाइएका टहराहरू थिए दुई दुई तिन तिनवटा एक्साभेटर लगाएर दुईतिरबाट एकैसाथ भत्काउने कार्य गरिरहेका छन्।
दुईतिरबाट अहिले यहाँ डोजर चलिरहेको छ। एकातर्फबाट दुईवटा डोजर भित्र छिरेका छन् भने अर्कोतर्फबाट पनि डोजरहरू भित्र छिरेका छन्। यहाँ धमाधम भत्काउने काम भइरहेको छ। यहाँका सुकुम्बासी बस्तीका मानिसहरूका बिलौना पनि हामी यहाँ देखिरहेका छौँ।